संगठनको शक्ति भनेको कस्तो हो भन्दा खालि झापामा कराएर भएन, होइन अब लिम्बू उफ्रेर हुनेवाला छैन या मगर मात्रै कराएर थारू कराएर हुनेवाला छैन। समग्रमा यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरू एक ढिक्का भएको दिन दुश्मनहरूको एक घन्टा पनि शासन व्यवस्था चल्ने छैन। यति हामी थोरै छौँ आज, थोरै हामी अब गण्डकी प्रदेशमा भर्खर सुरु गर्दैछौँ।
मूलवासी भन्न चाहन्छु। आज चाहिँ हामीले किन जुन धेरै मान्छेहरू जम्मा भएको छौँ, आज किन यसरी चाहिँ तपाईँ किन चाहिँ यति बेलाको बसाइमा हामीहरू यति धेरै आज भएका छौँ भन्ने विषयमा यहाँलाई मैले चाहिँ अलिकति जानकारी दिन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन दफ्तर गोपालगञ्ज सङ्गठनको एउटा अहिले हाम्रो 4 नम्बर गण्डकी प्रदेशमा एउटा चाहिँ को अन्तर्गत बागलुङ जिल्ला र कास्की जिल्लामा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन गोपालगञ्ज सङ्गठनको समिति बनिसकेको र उहाँलाई शपथ ग्रहण गर्नको लागि आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र गण्डकी प्रदेशमा छिटै र बागलुङ जिल्लामा आज यस मञ्चबाट पनि मैले यहाँहरूको माझमा प्रतिबद्धता जनाउन चाहन्छु।
लाग्छ कि अब होइन, नेपालको चाहिँ धेरै यसै तालले हेर्ने हो भने धेरै चाहिँ एमएनओडिजिजीका चाहिँ सदस्य हुने ठाउँ जस्तो देखिने मैले सम्भावनाहरू देखेको छु। त्यसको साथसाथै यहाँहरू सम्पूर्णलाई जय मङ्गोल जय मूलवासी भन्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।
कुरा गर्नै पर्ने भएको छ। यहाँ जुन मूलवासी मगर समुदाय थियो, त्यो मगर समुदायले यो बागलुङको कालिका मन्दिरमा त्यहाँको पुजारी थियो, उसलाई लखेटेर सीमित व्यक्तिलाई राख्ने काम गर्यो। यसको चाहिँ हाम्रो एमएनओडिजिजी बागलुङले चाहिँ यसको तदारुकताका साथ र सशक्त रूपले कुरा उठाउनेछ र त्यहाँ मगर पुजारी नै राख्ने वातावरण मिलाउनको लागि कोसिस गर्नेछ। भावी दिनहरूमा समानतामूलक समाज र सशक्त ढङ्गले जुन विभेद परेको समुदाय छ, जुन हाम्रो मूलवासी छ, हाम्रो भाषा सिद्धाइयो, लिपि सिद्धाइयो हो, त्यो चाहिँ हाम्रो सशक्त रूपले कुरा उठाउनेछ भन्दै म बागलुङ जिल्लाको तदस्थ समितिको सचिवको हैसियतले यो कुरा राख्दै बिदा माग्छु। हस्, धन्यवाद।
कुरा यो केटाकेटी खेलेको जस्तो होइन, यसको लागि संगठनको शक्ति चाहिन्छ, सजिलै हामीले जित्नेछौँ। संगठनको शक्ति भनेको कस्तो हो भन्दा खालि झापामा कराएर भएन, होइन अब लिम्बू उफ्रेर हुनेवाला छैन या मगर मात्रै कराएर थारू कराएर हुनेवाला छैन। समग्रमा यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरू एक ढिक्का भएको दिन दुश्मनहरूको एक घन्टा पनि शासन व्यवस्था चल्ने छैन। यति हामी थोरै छौँ आज, थोरै हामी अब गण्डकी प्रदेशमा भर्खर सुरु गर्दैछौँ, होइन उता हाम्रो चाहिँ अब 6 नम्बरतिर थोरै थोरै छ, यता 4तिर पनि एकदमै कम छ, यस्तो अवस्थाहरू छ, के अरे 5तिर पनि होइन, 2 नम्बरमा पनि कम छ, थोरै थोरै यतिले एउटा अब हावाहरू चल्दैछ अहिले हाम्रो जितको लागि, गन्तव्यमा हाम्रो उद्देश्य पुरा गर्नको लागि, हाम्रो गन्तव्यमा हाम्रो विजयको ध्वज फहराउनको लागि जुन एउटा सुस्त सुस्त मन्द मन्द यो क्रान्तिको, यो विजय गर्ने एउटा आन्दोलनको, यो विद्रोहको एउटा मन्द मन्द हावा मात्रै चल्न थाल्दैछ। हामीले पुरै देशैभरि हिमालदेखि तराईसम्म पूर्व पश्चिम हामीले सम्पूर्ण ले बुझ्दै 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 हामीले चाहिँ जब हामी मूलवासी मङ्गोलहरू एक ढिक्का हुँदै आएर सम्पूर्ण तह र तबका हामीले सभाहरू गठन गर्नेछौँ र हाम्रो फाइटर्सहरू, हाम्रो जति अनुयायीहरू चाहिँ क्याडर बेसहरू, यो मोर्चाहरू तयार गर्नेछौँ र शान्तिपूर्ण लोकतान्त्रिक जनआन्दोलन क्रान्ति विद्रोहदेखि नै दुश्मनहरूलाई हामी हराउनेछौँ। र उसको चुनाव आयोगमा विश्वास गरेर उसको अब कानुन र अब संविधानलाई हो हजुर भनेर लम्पसार गरेर घुँडा टेक्दै गयौँ भने 100 वर्षसम्म नै हामीलाई अल्मल्याएर राख्छ। त्यति दुष्टहरू, त्यति अब एकदम षड्यन्त्र छलकपटले अब एकदमै जाल जेलले चाहिँ भरिएको उनीहरू चाहिँ पत्रै पत्र बुद्धि दिमाग भएको यो विदेशी बाहुन छ, यो बन्दाकोपी भएको दिमाग हुनेहरूको चाहिँ बुझ्नुपर्छ र हाम्रो पनि बुद्धिको पत्र बढाउनुपर्छ। हाम्रो नि बन्दाकोपी जस्तो होस्, एक पत्र मात्रै नहोस्, एकपल्ट उकाइदियो सकिहाल्ने खालको छ, हाम्रो त छैन, तर हाम्रो पनि त्यस्तो बनाउनुपर्छ। यो चाहिँ हाम्रो मङ्गोल राष्ट्रवादको दर्शन सिद्धान्तले बनाउँछ।
र भोलिको दिन अब गण्डकी बन्यो भने गण्डकीदेखि त्यहाँदेखि अरू 5 नम्बर प्रदेशतिर होइन, यता अरूलाई पनि होइन, 3 नम्बरलाई पनि के हुन्छ, सहयोग हुन्छ, सजिलो हुन्छ र हामी झन् ऊर्जा थपिएर जान्छ अनि हाम्रो झन् अब जनमत बढेर जान्छ। अनि त्यसो गर्दै गएपछि हामी यो देशमा हामी जति शक्तिवान हुँदै जान्छौँ त्यति हामी थ्रेट गर्नेछौँ गभर्मेन्टहरूलाई, यहाँको बाहुन सरकारहरूलाई, विदेशीहरूलाई थ्रेट गर्नेछौँ। अनि हामी देशभित्र हामी सशक्त तरिकाले हाम्रो चाहिँ अब यहाँ चाहिँ रणनीतिहरू प्रहार गर्नेछौँ र हामी कुटनीतिहरू पनि प्रयोग गर्नेछौँ र एउटा सङ्गठित शक्ति कानुन तरिकाले, वैधानिक तरिकाले होइन, राष्ट्र अन्तर्राष्ट्रमा होइन, दुश्मनहरूलाई चाहिँ हामी कमजोरी पार्दै जानेछौँ। र आज यसरी हामी 41 जना अहिले उपस्थित छौँ। हामीले जुन आज यो काम गर्दैछौँ यो पनि एउटा ठुलो क्रान्ति हुँदैछ होइन, यो खुसीको कुरा हो। अब एउटा युगान्तकारी परिवर्तन, व्यवस्था परिवर्तन, युग युगमा हुने परिवर्तनको लागि हामी तयार हुँदैछौँ। नेपालको सन्दर्भमा एकपल्ट मात्रै व्यवस्था परिवर्तन, युगान्तकारी परिवर्तन भएको त्यही 27 सेप्टेम्बर सन् 1559मा हाम्रो मानसिंह राजालाई चाहिँ जसरी चाहिँ द्रव्य शाहले मारेको थिए होइन, द्रव्य शाहलाई सघाउने बाहुनहरू गणेश पाण्डे, गजानन भट्टराई, नारायण आला, सर्वेश्वर खनाल जस्ता दुष्टहरू थिए। त्यसरी हरिनन्द पोखरेलहरूले चाहिँ भोजपुरमा चाहिँ अब के अरे गर्भवतीको भोडै काट्नेदेखि नाक कान काटेर अरुणमा हाम्रो मूलवासी मङ्गोल बगाउने काम गरेको थिए होइन। जस्तो अब त्यही त अब किर्तिपुरमा चाहिँ पुरै बच्चादेखि वृद्धासम्मको नाक कान ओठ काटेर चाहिँ त्यहाँ चाहिँ अब पशु समान किरा फट्याङ्ग्रो जस्तो मार्ने काम गरेको थियो हामीलाई। अनि यो कुरा हामीले यहाँ बुझ्छौँ र एउटा सशक्त हाम्रो शक्ति बनोस् र जति पनि हाम्रो सङ्गठनमा जोडिनु आउनुहुनेछ साथीहरू, हामी नबिक्ने खालको हुनुपर्छ, टिक्ने खालको हुनुपर्छ र जीवनभरि यो एकदम विजयको त्यो गन्तव्यलाई लिएर उद्देश्य पुरा गर्नको लागि हामी यो मार्गमा एउटा अगाडि बढ्नुपर्छ। जहिले ऊर्जावान भएर बढ्ने हो, जहिले निर्भीकता साथ बढ्ने हो, निडरता साथ बढ्ने हो। आज हामी देशैभरि जुट्दै जुट्दै उठ्दैछौँ। कति साथीहरूले हाम्रो सोसियल मिडियादेखि नै अब कुरा सुनिराख्नु भएको छ होइन, उहाँहरूले हेरिराख्नु भएको छ। जहाँ हामी पुगेकै छैन त्यहाँ हाम्रो कुराहरू पुग्दैछ। र यो जति पनि हाम्रो विचारहरू पनि यो सोसियल मिडियादेखि हामीले भाइरल बनाउनुपर्छ होइन। हाम्रो आइडीमा सेयर गरेर हामीले विभिन्न ग्रुपहरूमा, मेसेन्जरहरूमा लगाएर चाहिँ र नयाँ नयाँ मान्छेहरू ल्याउँदै, जोड्दै, प्रशिक्षण दिँदै, प्रशिक्षक बनाउँदै, क्याडर बनाएर क्याडर बेसदेखि एउटा इमेज बेस होइन, क्राउड बेसलाई, क्राउड बेसको अन्धाभक्तलाई हामीले क्याडर बेस बनाऊ, अनुयायी बनाऊ। त्यहाँदेखि निखारेर तिखारेर होइन, हामीले चाहिँ इमेज बेस लिडर होइन, हामीले नलेज बेस लिडर बनाऊ। त्यहाँदेखि फेरि विकास भएपछि नेतृत्व लिडरसिप बनाउनु छ। अनि युग युगले मात्रै विकास गर्छ लिडरसिप, नेतृत्व। आज ल्याक अफ लिडरसिप छ नेपालमा। यहाँ चाहिँ नेतृत्वको खाँचो छ, खाल्डो छ, नेतृत्व छैन। डाक्टर गोपाल गुरुङ जानुभएपछि नेतृत्व सकियो। एकपल्ट बुद्ध जन्मेको, बुद्धदेखि सकियो। त्यस पछाडि जति फलो गरेर यो विदेशी उपनिवेशवादको विरुद्धमा बुद्धले क्रान्ति गर्नुभएको सबैभन्दा पहिले, त्यस पछाडि जो जो क्रान्ति गर्ने जो जो निस्क्यो मान्छे हाम्रो पक्षमा, हुन त अब यो मोडर्नाइज अब वर्ड छ जुन अहिले आधुनिक शब्दले इङ्ग्लिसमा मङ्गोलाइट, मङ्गोल भनेर चिनायो, त्योभन्दा अगाडि सेमेटिक भन्थ्यो होइन। त्यतिखेर अब चिनेन होला श्रीजङ्ग थेबी लिम्बूले रामप्रसाद राईले होइन, रिदामा रामलिंगले चिनेन, रिन्चेन दोर्जे वाइबा राजालाई थाहा भएन यो कुरा, गङ्गालाल नेवारहरूलाई, लखन थापा मगर र श्रीपति गुरुङ सखुदेव गुरुङलाई। तर आज थाहा हुँदैछ हामीलाई। तर उहाँहरूले जति हाम्रो लागि क्रान्ति लड्नुभयो, उहाँहरूलाई सामदाम दण्डभेद लाएर धर्म दत्त फर्मुला लाएर मारिदिएको छ, बचाउने कामै गरेन। किन? नेतृत्व मास्नुको लागि यिनीहरू पछाडि परेको। एउटा नेतृत्व मासेपछि नेतृत्व निस्किँदैन, अनि त्यहाँ कसले डोर्याउँछ समाजलाई? ल्याक अफ लिडरसिप हुन्छ। नेतृत्वविहीन लिम्बूहरू, लिम्बूको नेतृत्वै छैन। अनि ऊ त ए सेन्ट्रेम थी खाएर घुमिरहेछ लडाइँ खेल्दै आफू आफू। राईको त्यस्तै, गुरुङको त्यस्तै, मगरको त्यस्तै, शेर्पा, तामाङ, थारू, नेवार सबैको। थारूको त अहिलेसम्म नेतृत्व जन्मेकै छैन। एउटा अलिअलि हुनु खोजेको थियो अब रेशम चौधरीलाई साम दाम भएन दण्ड दिइरहेछ अहिले। साम दाम दण्ड भेदको दण्ड जेलमा लाएर चाहिँ सबै थारूलाई तर्साउँदैछ। हेर जसले बोल्छ थारू रेशम चौधरी जस्तो हुन्छ भने त्यो साम दाम दण्ड लाउँदैछ, तर्साउँदैछ। अब भेद गर्नु बाँकी छ। हेर्नु, भेद भनेको चाहिँ माइनस पठाइदिइहेर्ने माथि त्यसले गर्दाखेरि आज यो ख्यालठट्टा होइन, केटाकेटीले खेले जस्तो ख्यालठट्टा होइन, यो एउटा गम्भीरता छ, गहिरो छ। होइन भने आज पनि हामीले यसलाई चाहिँ अब गम्भीरताले गहिराइलो बुझेर एकदम हामी दृढ सङ्कल्प गरेर मनमुटु मस्तिष्कबाट अन्तरात्मादेखि नै माटो हाम्रो पुर्ख्यौली धरतीको माटो समाएर कसम खाएर चाहिँ अगाडि बढ्नुपर्छ। यसो गर्नु सकिन भने बिस्तारै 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 हामीलाई आदिवासी जनजाति दलित मधेसी भन्ने दोस्रो दर्जाको तल्लो दर्जाको क्याटेगोरीमा राखिसकेको यो देशको सम्मानीय नागरिक होइन हामी। कसले त्यो गरे हामीलाई भन्दा जो चाहिँ विदेशी हो उसले गरे हामीलाई, उसको देशै होइन, हामीलाई त्यस्तो गरिरहेछ। आज हामीलाई खुल्लाम खुल्ला उसले धम्की दिएर घुस खाँदै होइन, तर्साएर ठुल्ठुलो स्वर गरेर हामीलाई हाम्रो भूमिमा हाम्रो पुर्खाको माटोमा यो देशमा बस्नु पाउने कि नपाउने भनेर उसले नागरिकता बाँड्दैछ। यो हाम्रो पुर्खाको भूमिको चाहिँ लाल पूर्जा पूर्ण धनी पूर्जा उसले दिँदैछ। कति दुःख लाग्दो, कहाली लाग्दो छ। अझै हामीलाई खेदाउने योजना चाहिँ यहाँदेखि बिस्तारै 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 खेदाउने, साह्रो पार्ने होइन, के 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 षड्यन्त्र गरेर मार्ने, यहाँसम्म कि विषहरू खुवाउने खालको, यहाँसम्म कि मेडिकलमा पनि विष खुवाउने उनीहरूको योजना छ एकदम। र देशैभरि अहिले विदेशी हिन्दू बाहुनहरू उपनिवेशवादीहरूको राति राति मिटिङ बसिरहेछ। त्यो मिटिङले एकदम खतरा खतरा षड्यन्त्र निकाल्दैछ। त्यसले गर्दा तपाईँ हामीले देशैभरि यो कुरा बुझ्नु पर्यो। अब असहयोग आन्दोलन पनि गर्नुपर्छ। बाहुन छेत्रीको छोराछोरीसँग हाम्रो मङ्गोलको छोराछोरीको कोही बिहेबारी हुनु हुँदैन होइन। उनीहरूको होटलतिर पसलतिर नि हामीले किन्नु छोड्नुपर्छ। हाम्रै मान्छेसँग अब बिहेबारी हुनुपर्छ। मगरको छोराले गुरुङको छोरी ल्याऊ होइन, थारूको छोरी ल्याऊ, नेवारको थारूको छोराहरूले यता मगरको गुरुङको लाँदा हुन्छ। हामी मङ्गोल मङ्गोल बिच चाहिँ राई लिम्बूको उता जाऊ उताको यता, हाम्रो बिचमा बिहेबारी, हाम्रो बिचमा सबै अब व्यवहारहरू जति पनि सम्पत्ति हाम्रै बिचमा रहोस् भन्ने अब भावना बढेर यिनीहरूलाई असहयोग गर्दै कमजोरी बनाएर चाहिँ लगेर चाहिँ हाम्रो जित सुनिश्चित बनाउनुपर्छ। र यो एउटा अन्तिम निर्णायक र नहार्ने युद्धमा आज जसरी हातेमालो गर्दैछौँ हामीले, जसरी आज पहल गरेर अगाडि बढ्दैछौँ, विशेष गरी यहाँ गण्डकी प्रदेशमा जुन बागलुङ र यहाँ हाम्रो कास्कीको सभा गठन गर्नको लागि यहाँ पहल जति गर्नुभएको छ, हाम्रो मिनु पुनले कति दुःख गर्नुभएको छ, पसिना इन्जेली हाम्रो अब एकराजीले, त्यस्तै अरू अमरजीले गर्नुभएको छ, त्यस्तै जति साथीहरू गर्नुभएको छ सबैलाई धेरै धेरै म धन्यवाद दिन्छु र एकदम जय मङ्गलको क्रान्तिकारी सल्युट गर्न चाहन्छु यहाँलाई। र विशेष गरी यो टिमले, यो सभाले अब निरन्तरता यो नहार्ने युद्ध लड्नको लागि एकदमै सफलताको साथ चाहिँ आफ्नो हरेक पाइलाहरूलाई अगाडि बढाएर चाहिँ जानुपर्छ भनेर भन्दै अब धेरै टाइम जाला, मैले धेरै कुरा राखिनँ, यति भन्दै फेरि पनि बधाई शुभकामना भन्दै सम्पूर्ण सम्पूर्ण मङ्गल योद्धाहरूलाई जय मङ्गल, जय मङ्गल, जय मूलवासी सल्युट छ। Thank you.
सबैभन्दा पहिलो कुरो तपाईँहरूको त्यो उज्जवल भविष्य, यो राष्ट्रको प्रधानमन्त्री अनि यो राष्ट्रको चाहिँ हरेक तपाईँको उच्च स्तरमा चाहिँ तपाईँहरू गएर यो राष्ट्रलाई चाहिँ सुन्दर बनाउनको निम्ति, समृद्ध बनाउनको निम्ति तपाईँहरूको चाहिँ इमान्दारीपूर्वक तपाईँहरूको चाहिँ हरेक तपाईँहरूको जीवनमा आउने बाधा अडचन समस्याहरूलाई पनि तपाईँहरूले चाहिँ त्याग गरी त्यसलाई पनि जितेर तपाईँहरू अगाडि बढोस् र तपाईँहरूको चाहिँ राजनीतिक उज्जवल भविष्यको चाहिँ शुभकामना दिन चाहन्छु। सम्पूर्ण बागलुङ जिल्लाको चाहिँ बागलुङ जिल्लाको चाहिँ हाम्रो माननीय र साथै विभिन्न प्रदेशमा भएर पनि तपाईँहरूलाई यो देशमा अब मूलवासी मङ्गोलको एकता र चाहिँ राष्ट्रिय आवश्यकता र चाहिँ अब यो देशको भविष्य एमएनओ बिग्रिन भने तपाईँहरूले चाहिँ जुन जुन देशमा बसेर तपाईँहरूले चाहिँ कार्यरत हुनुहुन्छ, तपाईँहरूलाई पनि विशेष विशेष अब आउने दिनमा पनि तपाईँहरूलाई यसै गरी अन्य जिल्लाहरूमा पनि गठन गर्ने अनि प्रचार प्रसार गर्ने जोस जागोस् र तपाईँहरूलाई पनि सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र अलिकति अब मैले के भन्न चाहन्छु भने अब हामी पद सबैभन्दा पहिलो कुरो हामीले के बुझ्नुपर्छ भने यो दुनियाँमा सबैभन्दा पहिलो कुरो यो दुनियाँमा हामी नबुझ्नु चाहिँ सबैभन्दा गाई गुज्रेको अथवा चाहिँ पशु सोसरा। फेरि बुझिसके पछाडि हामीले बुझिसके पछाडि पनि हात बाँधेर बस्छौँ भने त्यसको अर्थ हुँदैन, बुझेको पनि कुनै अर्थ हुँदैन। तर सबैभन्दा पहिलो कुरो बुझ्नु ठुलो कुरो होइन, बुझिसके पछाडि परिवर्तन गर्न ठुलो कुरा हो। अघि हाम्रो माननीय विभिन्न तहको नेतागणहरूले यहाँ भनिसक्नु भएको छ। हाम्रो विशेष सङ्घीय सभाको चाहिँ हाम्रो नरेन ठुलुङ हाम्रो माननीय नेताज्यूले पनि भनिसक्नु भएको छ। साँच्ची नै अब हामी परिवर्तनको निम्ति लड्छौँ भनेर जसरी तपाईँहरूले प्रतिबद्धता गर्नुभएको छ, त्यसलाई पुरा त्यो प्रतिबद्धता पुरा गर्नको लागि हाम्रो जीवनमा विभिन्न किसिमको चाहिँ समस्याहरू आउन सक्छन्। ती समस्याहरूलाई पनि तपाईँहरूले चाहिँ पन्साउँदै तपाईँ अघि बढ्नुपर्ने हुन्छ। र अघि मैले भने जस्तै हामीले बुझ्नु ठुलो कुरा होइन, परिवर्तन गर्न ठुलो कुरो, परिवर्तन गर्न चाहिँ महान कुरा हो। त्यो भएको कारणले गर्दाखेरि यो राष्ट्रकै, सिङ्गो राष्ट्रकै 3 करोड नेपाली जनताको र सिङ्गो राष्ट्रको जनताको र आउने हाम्रो लाखौँ सन्तति, करोडौँ सन्ततिहरूको चाहिँ उज्जवल भविष्यको निम्ति यो राष्ट्रका दलाल, यो राष्ट्रका भ्रष्टाचारी, यो राष्ट्रको चाहिँ देश बेचुवा र राष्ट्रवादी र असली राष्ट्रवादी र नक्कली राष्ट्रवादी छुटाउने यो राजनीतिक एउटा चाहिँ सङ्गठनलाई चाहिँ तपाईँहरूले उच्च स्थानमा पुर्याउनका निम्ति तपाईँहरूले एकदमै मेहनत गर्नुपर्ने हुन्छ र हामी सबैले मेहनत गर्नुपर्ने हुन्छ। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, बार बार भनिरहने समय पनि तपाईँहरूका हामीसँग हुँदैन र तपाईँहरूसँग यसो जोइन पनि हुन सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि अब लिडर भइसकेपछि के गर्ने भन्ने कुरोमा अलिकति म तपाईँलाई त्यसमा सम्बन्धित चर्चा गर्न चाहन्छु। आज तपाईँहरूले जिम्मेवारी चाहिँ लिडर अथवा लिडिङ गराउनु भएको छ, चाहिँ नेतृत्व लिनुभएको छ। अब नेतृत्वले के गर्नुपर्छ के गर्नुहुन्न भन्ने विषयमा अलिकति म सबैभन्दा तपाईँहरूलाई दुई चार कुरा भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरो, हामी नेतृत्व लिइसकेपछि अथवा लिडिङ गरिसके पछाडि हामी लोभ लालचमा फसिनु भएन र हामीले सङ्गठनको नीति विधान अथवा सङ्गठनलाई चाहिँ आँच आउने किसिमको चाहिँ कार्य गर्नु भएन नेताजीहरूले। र विशेष हामी सबैले, म लगायत सम्पूर्ण नेताजीहरूले सङ्गठनलाई आँच आउने किसिमको कार्य अनि सङ्गठनलाई चाहिँ सङ्गठनको भित्री गोप्यता भङ्ग गर्ने कुराहरू अनि आफ्नो चित्त नबुझेको कुराहरू चाहिँ बाहिर चाहिँ अन्य सामान्य व्यक्तिहरूले चाहिँ भर्खर आउँदै गरेको व्यक्तिहरूले सेयर गर्ने कुराहरू, यस्तो कुराहरू बन्द गर्नुपर्छ। हामी एकदमै चुस्त दुरुस्त इमान्दारीपूर्वक भएर हामी अघि बढ्नुपर्ने हुन्छ। र अर्को कुरो चाहिँ तपाईँहरूलाई म के भन्छु भने, तपाईँहरूले लिडर भइसके पछाडि तलदेखि माथिसम्मको गलत कुरा सुन्नु भएन। गलत कुरा सुन्यो भने के हुन्छ भन्दाखेरि एकछिन त्यो गलत कुराले तपाईँले उफार्छ उफार्छ, पछि गएर त्यही कुरा तपाईँलाई चाहिँ खाडलमा हाल्छ, तपाईँको भविष्य बिग्रिन्छ, तपाईँको चाहिँ राजनीतिक भविष्य बिग्रिन्छ। तपाईँको राजनीतिक भविष्य बिग्रिनु भनेको सङ्गठनको भविष्य बिग्रिनु हो। सङ्गठन पछि पर्नु अथवा सङ्गठन पछि पर्नु हो। सङ्गठन पछि पर्नु भनेको चाहिँ हाम्रो सिङ्गो मूलवासी मङ्गोल समुदायहरू पछि पर्नु। त्यो भएको कारणले गर्दाखेरि तमाम नेतागणजीहरूलाई म के भन्छु भने, हामीले गलत कुरा अथवा चाहिँ गलत किसिमको स्कुलिङ अनि तपाईँको चाहिँ गुटबन्दी लबिङ टाइपको प्रयोग कसै नेतागण अथवा कार्यकर्ताले गर्नु भने तुरन्तको तुरन्त त्यो चाहिँ खबरदार हजुरले त्यो गर्नुभयो त्यो एकदमै गलत छ, तपाईँलाई हामीले प्रतिकार गर्नुपर्छ। यति गर्न सकेन भने हामी भोलि नराम्रो तालले फसिन्छौँ, हामीले गरेको काम सफल हुँदैन। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण नेताजीहरूलाई आज विशेष गरी सबैजना यहाँ नेतै नेता, विशेष गरी नेतै नेताजीहरू उपस्थित हुनुभएको हुनाले मैले यो कुरा भन्दैछु है। त्यो भएको कारणले गर्दाखेरि र अर्को कुरो हामीमा इमान्दारिता हुनु पर्यो, अर्को कुरो चाहिँ हामीमा नम्रता हुनु पर्यो। एकदमै नम्र तरिकाले आफूभन्दा चाहिँ जुनियर, आफूभन्दा चाहिँ सिनियर नेताहरूसँग चाहिँ एकदमै नम्र तरिकाले चाहिँ कुराकानी गर्ने। अझै हामी तपाईँमा त अब भइहाल्छ, तर त्योभन्दा नयाँ आउने साथीहरूलाई पनि एकदमै नम्र तरिकाले कुरा गर्नुपर्छ। अब कहिले काहीँ तपाईँ हामी बिचमा भुलचुक भए, केही कुरामा भुलचुक भए त्यसलाई एक्सक्युज गर्नुपर्छ। काम गर्ने क्रममा गल्ती हुन्छ, काम नगर्ने हो। यो दुनियाँमा काम नगर्ने मान्छे गल्ती गर्दैन, काम गर्ने मान्छेले नै गल्ती गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि हामी यो सानोतिनो कुरामा अल्झिनु हुँदैन। र अब हाम्रो फेरि तपाईँ कहिलेसम्मको भन्ने कुरा हो, तपाईँ हाम्रो यो राजनीतिक यात्रा भनेको एमएनओडिजीको यात्रा भनेको यो निश्चित समयको लागि होइन है, यो युगान्तकारी परिवर्तनको लागि युगौँ युगसम्म यो रहिरहन्छ।
तपाईँको नातिले पनि यो सङ्गठनमा चाहिँ जाने हो, तपाईँको पनातिले आउने सारा सन्ततिले यही सङ्गठनमा भविष्य छ, यही सङ्गठनले चाहिँ नेतृत्व गरेर जाने हो। त्यो भएको कारणले तपाईँ हामीले चाहिँ 2 वर्ष 4 वर्षमा छोड्ने होइन। हेर्नुहोस् त संसारको चाहिँ हाम्रो चाहिँ लिडरहरू जस्तै अब नेपालको कुरा गर्ने भने अहिलेको कुरा गर्ने भने पनि हाम्रो बिरलाल दाई अब 18 वर्ष हुनुभयो, अनि अन्य नेताहरू पनि 12-15 वर्ष 12-15 वर्ष मिनिमम हुनुहुन्छ। अनि तपाईँको भारतको चाहिँ वामन मेश्रामको इतिहास हेर्नु छ भने उहाँ तपाईँको चाहिँ 35-40 वर्षभन्दा माथि हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि निरन्तरता होस्, तपाईँहरूको सबैको निरन्तरता हुनुपर्छ। जन्मिँदै कोही जान्ने हुँदैन, जन्मिँदै कोही नजान्ने हुँदैन, जन्मिँदै कोही नराम्रो हुँदैन, जन्मिँदै कोही राम्रो हुँदैन। समय र परिस्थिति अनि समाजले सिकाउने हो। त्यो भएको कारणले गर्दाखेरि हामीले सधैँ यो एमएनओडिजिजीको चाहिँ दर्शन सिद्धान्तलाई बचाउनको निम्ति र यसलाई पुरा गर्नको निम्ति सम्पूर्ण नेतागणहरू, विभिन्न तह तहको नेतागणहरू ज्यूहरू एकदमै इमान्दारीपूर्वक भएर हामी अघि बढ्नुपर्छ। र पाँचौँ महाधिवेशन आउँदैछ। यो महाधिवेशन पछाडि धेरै चुस्त दुरुस्त भएको हुन्छ सङ्गठन। अब हामीले बार बार भनिरहेका छौँ, अब समय आयो है, अब समय आयो, इतिहासले कोर्नु आँट्यो, इतिहासले कोर्नु आँट्यो, समय आयो। त्यो भएको कारणले गर्दाखेरि अब हामी यो सानोतिनो कुरामा हराउने होइन, अब चाहिँ ठुलो मन गर्ने, उच्च विचार राख्ने होइन, अनि एकदमै तपाईँको चाहिँ मिलाएर जानु, सबै कुरा मिलाएर जानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यो सङ्गठनमा अर्को कुरा लिडरले के हेर्नुपर्छ भन्दाखेरि यहाँ व्यक्ति हेर्ने होइन। अब मलाई हेरेर लाग्नुहुन्छ भने त भोलिको 2-4 वर्षपछि बा म मरिहाल्छु, अब त म बिरामी हुन्छु, मेरो स्वास्थ्य त के छ र होइन, एउटा सास गयो त यो शरीर त लास हो, लासले त के पनि गर्दैन। त्यो भएको कारणले गर्दाखेरि हामीले व्यक्तिलाई हेर्ने होइन, हामीले चाहिँ सङ्गठनको दर्शन अनि सिद्धान्तलाई हेर्नुपर्छ है साथीहरू। सम्पूर्ण नेताजीहरूलाई यो मेरो विनम्र आग्रह, सङ्गठनको सिद्धान्त र दर्शन। अनि घमण्ड पनि गर्नु भएन। घमण्ड एकदमै हामीले घमण्ड लिडर भएपछि घमण्ड गर्नु हुँदैन। घमण्डले चाहिँ तपाईँ हामीले पत्तो बनाउँछ, घमण्डले तपाईँ हामीले चाहिँ जिरोमा जान्छ। त्यो भएको कारणले गर्दा घमण्ड पनि गर्नु भएन लिडर भएपछि। त्यो भएको कारणले गर्दाखेरि म धेरै बोल्न चाहिनँ, हामीसँग समय पनि कम छ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण नेताजीहरूसँग आउने दिनमा पनि हामी एकदमै भलाकुसारी गर्नेछौँ। र आज चाहिँ विशेष गरी हामी सबैजना आजको यो चाहिँ गण्डकी सायद यो हाम्रो पहिलो एमएनओडिजी ऐतिहासिक कार्यक्रम पनि हो है। तपाईँलाई विशेष विशेष मेरो ल धन्यवादको स्वरूप पनि छ तपाईँहरूलाई, जस्तो चाहिँ कार्यक्रम आयोजना गर्नुभयो। अनि यो कोरोनाको महामारीमा पनि हामी एक भएर लागेका छौँ। यो चाहिँ एकदमै हाम्रो पहिलो तपाईँको चाहिँ एकदमै ऐतिहासिक कार्यक्रम हो। त्यो भएको कारणले गर्दाखेरि आजको जुन 2078 साल 10 महिना 15 गतेको गण्डकी प्रदेशको चाहिँ प्रदेशभित्र मातहतको जिल्ला हाम्रो कास्की जिल्ला र चाहिँ बागलुङ जिल्लाको चाहिँ यो जिल्ला तथा सभाको गठन कार्यक्रमले चाहिँ सम्पूर्ण साथीहरूलाई नयाँ जोस, नयाँ विचार, नयाँ चाहिँ एकता र नयाँ चाहिँ तपाईँको चाहिँ जोस जागोस्, सम्पूर्णलाई अगाडि बढ्ने, सम्पूर्णलाई मन मस्तिष्क र तपाईँको त्यो किसिमको चाहिँ इच्छा शक्ति जागोस् भन्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। फेरि पनि सम्पूर्ण ननिर्वाचित हाम्रो चाहिँ अथवा चाहिँ ननिर्मित हाम्रो जो हाम्रो सम्पूर्ण चाहिँ नयाँ हाम्रो जो अहिले चाहिँ सङ्गठन आबद्ध नेतागणहरू हुन्छ सम्पूर्णलाई सफल कार्यकालको शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी, जय राष्ट्र, जय Mongol।
DDG Mongol National Organization doctor Gopal Gurung सङ्गठनको निमित्त हामीले 80% हिन्दू मूलवासी भूमिपुत्रको सन्तानहरूलाई डोहोऱ्याउँदै हामीले लैजानु छ। त्यसको लागि तपाईँ हामीलाई सङ्घीयबाट पाल्नुभएका सम्पूर्ण हाम्रो नेतागणज्यूहरू र त्यस्तै गरी MNODGG Mongol National Organization doctor Gopal Gurung सङ्गठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सर्वोच्च सभाका हाम्रो पदाधिकारीज्यूहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चका हाम्रो पदाधिकारीज्यूहरू, साथै हामी जुन ठाउँमा पुग्न नसक्ने ठाउँ त्यो ठाउँमा चाहिँ हामी सजिलै एउटा इन्टरनेट सेटेलाइटको माध्यमबाट पुगेर जनताको माझमा तेस्रो आँखा भएर चाहिँ हामी त्यो ठाउँमा पुग्ने हाम्रो जुन साथमा रहनुहुने हाम्रो मिडियाकर्मी ललित बादशाह मिडियाकर्मी अब संस्थापक हाम्रो ललित सरज्यू, र त्यसै गरी यस गण्डकी प्रदेश 4 कास्की जिल्ला र बागलुङ जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरूमा म धनराईको तर्फबाट साथै यस MNODG Mongol national organisation doctor Gopal Gurung सङ्गठनको तर्फबाट माया मायाले भरिएको क्रान्तिकारी जय मङ्गोलको सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। र यसै गरी हामी किन आजको यो दिनमा चाहिँ यसरी जुट्नु परेको छ, किन आज चाहिँ हामी 80% हिन्दू मूलवासी भनेर चाहिँ तपाईँ हामी चिच्याइरहनु परेको छ भन्ने विषयमा त हाम्रो पूर्ववक्ता अग्रज केन्द्रीय अब भनौँ सङ्घीय सभादेखि लिएर हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यति मात्रै नभएर यति आज खुसी लागिरहेको छ कि जुन प्रदेश नम्बर 4 गण्डकी प्रदेश नम्बर 4 मा 9वटा जिल्लाहरू छन्, 9वटा जिल्लाको माझमा आज तपाईँ हामीले एउटा मूल घर बनाएर चाहिँ तपाईँ हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सम्झाएर तपाईँ हाम्रो अस्तित्व र अधिकारको निम्ति लड्नको लागि तपाईँ हामीले चाहिँ एउटा जुन अट्टिने ठाउँ मूल घर आज बनाउन सफल भएकोमा सम्पूर्ण आयोजकदेखि कास्की जिल्ला र बागलुङ जिल्ला सभाका सम्पूर्ण पदाधिकारीज्यूहरूमा शुभकामनाको व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर हामीले अबको दिनहरूमा हामी यसरी अब अन्याय र अत्याचार सहनु हुँदैन। हामीले धरती कोट्टन भनौँ खनेर हेऱ्यो भने हाम्रो पुर्खाहरूको हड्डी निस्किन्छ। माटोलाई हामीले हातमा लिएर सुँघ्यो भने हाम्रो पुर्खाहरूको रगत र पसिना गनाउँछ। हिजो हाम्रो पुर्खाहरूले आफ्नो ज्यान, तन, मन, धन सबै त्यागेर ज्यान समेत गुमाइसक्नु भएको छ हाम्रो यो मङ्गोल आवाजको लागि। त्यो मङ्गोल आवाज अधुरो सपनाले आज तपाईँ हामीलाई बिम्झाइरहेको छ। उहाँहरूले जुन यो संसार छोड्ने बेला कराएको आवाजहरूले तपाईँ हामीलाई तर्साइरहेको छ। आज यो मङ्गोल शब्दले त्यही पुर्खाहरूको हाम्रो सपनाहरू, अधुरो रहेका सपनाहरूलाई चाहिँ पुरा गर्दै लानु छ। त्यो पुरा गर्नको निमित्त आज 7वटा प्रदेशदेखि 77वटा जिल्लासम्म चाहिँ तपाईँ हामी आफ्नो मूल घरहरू बनाएर चाहिँ 80% अहिन्दू मूलवासी भूमिपुत्रको सन्तानहरूलाई चाहिँ जगाउने, उठाउने, सम्झाउने कामहरू भइरहेको छ। भोलिको दिनमा यसरी नै तपाईँ हामी एकजुट भएर एक भनौँ हातै मालो गरेर एउटै भावना, एउटै चाहना र एउटै कामना लिएर चाहिँ तपाईँ हामी अगाडि बढेर हाम्रो मङ्गोल राष्ट्रवाद ल्याएर हाम्रो मङ्गोल राष्ट्रवाद घोषणा गरेर तपाईँ हामीले भोलिको दिनमा हामीले यस एकल नस्लवादी, साम्राज्यवादी, पुँजीवादीहरूको निरङ्कुश शासनबाट चाहिँ हामी मुक्ति हुनु छ। यसैको लागि आज तपाईँ हामी 77 जिल्ला र 7वटा प्रदेशबाट जुटिरहेका छौँ। यति भन्दै म समयको मध्यनजर गर्दै मेरो यस मन्तव्यलाई चाहिँ यही अन्त गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल, जय मूलवासी, जय भूमिपुत्र, जय मङ्गोल।
गण्डकी प्रदेश बागलुङ र कास्की जिल्ला, सरी बागलुङ र कास्की जिल्ला तदर्थ समितिका संयोजकज्यू, तदर्थ कार्य समितिका संयोजकज्यू, साथै Mongol national organisation dash doctor Gopal Gurung सङ्घीय सभाबाट पाल्नुभएका केन्द्रीय नेतागणज्यूहरू, अन्य सम्पूर्ण यस तदर्थ कार्य समितिमा आबद्ध रहनुभएका आज नवनिर्वाचित सम्पूर्ण कार्य समितिका कार्यकारी अथवा सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र यस राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रशिक्षण मञ्चका तर्फबाट मङ्गोल स्यालुट टक्राउन चाहन्छु। स्वीकार होला। जय मङ्गोल। साथै आज एकदमै खुसी लागिरहेको छ। ऐतिहासिक एउटा जुन कार्य सम्पन्न गराउँदै हुनुहुन्छ, एकदमै यो हामीले अहिले विश्वव्यापी रूपमा चाहिँ एउटा तेस्रो पटकको जुन कोरोना भाइरसको महामारीको कारणबाट पनि हामी चाहिँ एउटा अहिले जसरी एउटा चाहिँ जुन बन्द भइरहेको छ, बन्द गरिएको छ, यो कोरोना भाइरसले हामीलाई जसरी हाम्रो जुन कार्यक्रमहरू अगाडि बढाउन नदिइराखेको अवस्थामा पनि हामी एउटा चाहिँ ऐतिहासिक जुन एउटा कार्य सफल गराउँदै हुनुहुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु। विशेष त हामी जब यस मङ्गोल नेसनल अर्गनाइजेसन अथवा यो पुरुष अब डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्तमा हामी जोडिसकेपछि, दर्शन र सिद्धान्तलाई हामीले बुझिसकेपछि अब हामी यो देशको मूलवासी मङ्गोलहरू अब चाहिँ हामी पक्कै पनि हामी हाम्रो मुक्तिको निम्ति हामी उठ्नु पर्दो रहेछ भन्ने कुराहरू हामीले एकदमै भित्री मनबाट हाम्रोमा चाहिँ जुन जागेर आइसकेपछि हामीलाई न त अब कुनै पनि शक्तिले छेक्न सक्छ, न खोला नालामा चाहिँ कुनै पनि अब हिमाल पर्वतले हामीले छेक्न सक्छ, अब चाहिँ हामीलाई छेक्न सक्दैन। यो चाहिँ अब हिजोको दिनमा हाम्रो पुर्खाहरूले यस्तो जति पनि यस्तो खालको यातनाहरू सहेको रहेछ, यस्तो यातनाहरू कति हाम्रो पुर्खालाई दिएको रहेछ, यो कुराहरू अहिले आएर हामीले बुझ्न पायौँ, बुझ्न सक्यौँ र यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई हामीले यो हाम्रो छातीमा राखेर उहाँको दर्शन र सिद्धान्तलाई हामी यो छातीमा राखेर एकदमै हामीले हाम्रो भावी सन्ततिको जीवन रक्षाको निम्ति हाम्रो भावी सन्ततिको जीवनलाई सम्झेर यो एउटा नर्क कुण्डबाट हामीले चाहिँ उकास्नुको निम्ति अब हामी जस्तो सुकै परिस्थितिहरूलाई चिर्दै हामी मङ्गोल मुक्तिको निम्ति 80% हामी मूलवासी मङ्गोलहरू अब यसरी नै एकबद्ध हुँदै जान्छ। किनभने अहिलेको समयमा नत्र भने अहिलेको समयमा हामीले यस्तो खालको विभिन्न कार्यहरू हामीले गरेर यसरी हामी जुम मिटिङ यस्तो विभिन्न सामाजिक सञ्जालबाट हामी यसरी एकता हुनु हामीलाई कुनै पनि रहर होइन। यो बाध्यता छ। अब यो बाध्यताहरू अब चाहिँ यो समय र परिस्थितिले मागे अनुसार अब हामी उठ्दैछौँ।
राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चबाट पाल्नुभएका विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हाम्रो जुन बागलुङ अनि गण्डकी प्रदेशका विभिन्न तह र तब्कामा रहनुभएका पदाधिकारीज्यूहरू र यहाँ जति पनि उपस्थित रहनुभएका हाम्रो मङ्गोल योद्धाहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा म सीता लिम्बू यस राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एमएनओडिजिजी अनलाइन प्रशिक्षण मञ्चबाट उपस्थित भएको जानकारी गराउन चाहन्छु। म सीता लिम्बू, घर झापा, नेपाल। हाल चाहिँ प्रवासबाट यहाँहरू समक्ष जोडिँदैछु। यहाँहरू सम्पूर्णमा जय मङ्गोल जय मूलवासी भन्न चाहन्छु। सर्वप्रथम त यो जुन भनौँ हाम्रो एमएनओडिजिजी सङ्गठनमा लाग्नु भनेको एकदम गाह्रो र अप्ठ्यारो खालको स्थिति हो, किनभने एमएनओमा लाग्नु जति सहज र सरल छ त्यति नै गाह्रो छ डिजिजीमा लाग्नलाई। र यो अहिलेको अवस्था अनि अहिलेको यो जुन कोभिड-19 को समस्या यति हुँदा हुँदै पनि यो हाम्रो जुन बागलुङ अनि गण्डकी प्रदेशको हाम्रो मङ्गोल योद्धाहरूले चाहिँ आफ्नो जोस जाँगरले यो सङ्गठनलाई चाहिँ सङ्गठित गरेर यहाँ सङ्गठित गरेर चाहिँ एउटा समूह भनौँ, एउटा सङ्गठन दर्ता गरिराख्नु भएको छ। र आज हजुरहरूको शपथ ग्रहण यहाँहरू सम्पूर्णलाई कार्य सफलताको शुभकामना भन्न चाहन्छु। र आफ्नो तह र तब्कामा रहेर हजुरहरूले निडर भएर, सकेसम्म निडर भएर अनि त्यसपछि आफ्नो टिमलाई एकदम राम्रोसँगले टिमवर्क गराउनुहोला अनि आफ्नो कार्यकालमा सफल रहनुहोला र आउने पिँढीहरूलाई पनि हजुरहरूले चाहिँ गण्डकी प्रदेशको पहिलो टिम बनेर देखाउनुहोला, पहिलो समिति बनेर देखाउनुहोला कि गण्डकी प्रदेशको जस्तो टिम बन्नुपर्छ हामीले चाहिँ भनेर हजुरहरू एउटा उदाहरण बन्नुहोला भन्न चाहन्छु। यहाँहरूको कार्यकालको अग्रिम शुभकामना भन्न चाहन्छु। र यहाँ जुन यो कार्यक्रमलाई आयोजना गरेर यो जुम मिटिङमा यहाँ सम्पूर्णलाई उपस्थिति गराउनु भएको छ, आयोजक टिमलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने यो आयोजना गर्नलाई सजिलो छैन। अहिले हामी विभिन्न 36वटा राष्ट्रबाट उपस्थिति भइरहेको छौँ र अहिलेको यो परिस्थिति एकदम कठिन छ। हामी अझ प्रवासमा हुनेलाई त मैले अघि म बाहिर थिएँ त्यति बेला गाह्रो भइरहेको थियो मलाई पनि, तर पनि हाम्रो मिनु म्यामले हजुरलाई चाहिँ निम्तो छ, 2-3 मिनटको लागि भए पनि उपस्थिति भनेर चाहिँ उहाँले मलाई भोइस मेसेज गर्नुभएको थियो र मैले उहाँको निम्तोलाई स्वीकार्दै यस मञ्चमा उपस्थिति भएको छु। र यो सङ्गठनमा लाग्न सजिलो छैन। अघि हाम्रो आर्यन सरले पनि धेरै कुराहरू त भनिसक्नु भएको छ। हामीले यो सङ्गठनको व्यक्तिको पछाडि होइन, यो सङ्गठनको सिद्धान्त, यो सङ्गठनको चाहिँ नीति नियम कार्यान्वयनहरू के के छ यसलाई फलोअप गरेर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने यो लडाइँ यस्तो लडाइँ हो कि हामीले चाहिँ 1-2 दिन 2-4 दिन मात्र यहाँनिर रहने अनि त्यसपछि अर्को पार्टीमा कुद्ने, यता जाने उता जाने त्यो गर्न हुँदैन। किनभने हिजो मैले पनि एमालेबाट, मेरो पृष्ठभूमि एमाले हो, त्यहाँबाट मैले चाहिँ आफ्नो मङ्गोलहरूको लागि चाहिँ मुक्तिको बाटो खोज्ने प्रयास गरेको थिएँ, तर त्यहाँबाट नहुँदो रहेछ र आज म यो सङ्गठनमा छु। र हामीले चाहिँ कहिले कता कहिले कता कुद्न हुँदैन, हाम्रो मनलाई विचलित बनाउनु हुँदैन। किनभने हामी 80% अहिन्दू मूलवासीहरू छौँ र यहाँ 20% खस आर्यहरूले चाहिँ धलिमली गरिरहेको छन्। किनभने हाम्रो देशलाई काट्ने, टुक्र्याउने, बेच्ने त्यो त छँदैछ, त्यति मात्र नभएर हाम्रो कुनै नानी बाबुहरूले चाहिँ कुनै राम्रो खालको ठाउँमा जागिरहरू खानुभएको छ भने पनि उनीहरूलाई कसरी हुन्छ उनीहरूको कुर्सी चिप्ल्याएर आफ्नो मान्छेहरूलाई राख्ने र धेरै कुराहरू छ यहाँ। त्यसले गर्दाखेरि हामीले चाहिँ सूक्ष्म तरिकाले अध्ययन गर्दै जानुपर्छ, हामी कहिले पनि विचलित हुनु हुँदैन। र जति पनि अहिले नयाँ हाम्रो यो सङ्गठनमा आएर सङ्गठित भएर अनि अहिले जति पनि हाम्रो सर म्यामहरूले चाहिँ शपथ ग्रहण गरिराख्नु भएको छ, हजुरहरूले चाहिँ मनमुटुबाट आफूलाई मङ्गोल बनाउनुहोला, भोलिको दिनमा परिवर्तन हुने कामहरू नगर्नुहोला र आफूले चाहिँ जुन डाक्टर गोपाल गुरुङ ज्यूको चाहिँ सिद्धान्तहरूलाई हेरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। हामीले कसै व्यक्तिको सिद्धान्त लिन हुँदैन, जुन हाम्रो डाक्टर गोपाल गुरुङले छोड्नु भएको सिद्धान्त छ त्यही सिद्धान्तलाई टेकेर अगाडि बढ्नुपर्छ। र यो चान्चुने खेला होइन, किनभने हाम्रो देशलाई परिवर्तन गर्नु छ। 450 वर्षदेखि खसारीहरूले धलिमली गर्दै आएको देशलाई चाहिँ हामीले आफ्नो शासन सत्तामा ल्याउनको लागि आज सबैजना गाउँ गाउँबाट देश देशबाट प्रवासमा रहेर पनि सबैजनाले चाहिँ अहोरात्र खटेर लागेको छौँ। किनभने भोलिको दिनमा हाम्रो भावी पुस्ताहरू चाहिँ आदिवासी जनजाति लेखाइसके तापनि उनीहरूलाई नलखेटियोस् र आफ्नो देशमा चाहिँ बस्न पाइयोस् भन्ने हाम्रो सबैको धारणा हो। र यति भन्दै र फेरि पनि म जति पनि यहाँ अहिले निर्वाचित भएर आउनुभएको हाम्रो टिमहरू हुनुहुन्छ उहाँहरूलाई शुभकामना बधाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र एमएनओडिजिजी अनलाइन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चको तर्फबाट। र मैले यहाँ धेरै समय लिन चाहिनँ किनभने समयको पाबन्दी छ। हामी सबैसँग सबैजना प्रवासमा बसेर पनि आफ्नो समयलाई म्यानेज गरिरहेको छौँ। र यति भन्दै फेरि पनि हाम्रो मिनु म्यामलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु, मलाई यस मञ्चमा उपस्थिति गराइदिनु भएको छ। र हाम्रो जति पनि आउने भावी मङ्गोल योद्धाहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णको सबैको भविष्य उज्जवल हुनेछ, किनभने हामीले हाम्रो देशलाई परिवर्तन गर्न सक्नुपर्छ, ल्याउनुपर्छ भन्न चाहन्छु। र हाम्रो धेरै चेलीबेटीहरू पनि देखिरहेको थिएँ मैले, उहाँहरूलाई पनि मैले के भन्न चाहन्छु भने अलिकति जाँदा जाँदै उहाँहरूलाई पनि के भन्न चाहन्छु भने हामी नारी भनेर पछाडि बस्न हुँदैन। अब हामीले पनि राजनीतिकमा अगाडि बढ्नुपर्छ, राजनीतिक क्रान्तिमा चाहिँ हामीले अगाडि पाइलाहरू चाल्नुपर्छ, किनभने हाम्रो पुरुष दाजुभाइहरू त अलरेडी अगाडि हुनुहुन्छ र उहाँहरू त जन्मिँदै अगाडि हो। किनभने हाम्रो देशको अहिलेको स्थिति अथवा पहिलादेखिकै जति बेला सानो बच्चा जन्मिन्छ त्यति बेला जोत्ने कि पोत्ने भनेर सोधिन्छ, जोत्ने भन्न बित्तिकै नाक ठुलो भइहाल्छ र उहाँहरूलाई हरेक काममा चाहिँ हरेक तरिकामा चाहिँ एकदम ढोका खुल्ला हुन्छ, जे गर्छु भने पनि। तर हामी नारीहरूलाई चाहिँ खाना बनाउन, धन्दा गर्नदेखि लिएर चुला चौका थला भकारोले रोक्ने गर्छ। त्यति हुँदा हुँदै पनि हामीले त्यो सब कामलाई समेट्दै अगाडि बढ्न एकदम जरुरी छ भन्न चाहन्छु। म यही भन्न चाहन्छु कि हामी नारीहरूले चाहिँ एउटा कोक्रो मात्र हल्लाउन सक्ने होइन कि कोक्रो हल्लाउने हातले चाहिँ हामीले देश हल्लाउन सक्नुपर्छ भन्दै सम्पूर्ण हाम्रो चेलीहरूलाई चाहिँ फेरि पनि शुभकामना र सम्पूर्ण टिमलाई नै बधाई ज्ञापन गर्दै मेरो आफ्नो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद मेरो भनाइहरूलाई सुनिदिनु भएकोमा सम्पूर्णमा जय मङ्गोल, जय मूलवासी।
गण्डकी प्रदेश अन्तर्गत पर्ने बागलुङ जिल्ला र कास्की जिल्लाको तदर्थ समितिको शपथ ग्रहण कार्यक्रममा पाल्नुहुने केन्द्रीय नेता, सङ्घीय नेता, राष्ट्र अन्तर्राष्ट्र प्रशिक्षण मञ्च तथा विशेष मञ्चबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूमा जय मङ्गलको न्यानो अभिवादन व्यक्त गर्दछु। बागलुङ जिल्ला र कास्की जिल्लामा एमएनओडिजीको सक्रियता तीव्र रूपमा बढेको र पुरै गण्डकी भन्ने प्रतिबद्धता जाहेर गर्दछौँ। यति भन्दै मेरो यी दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गल, जय मूलवासी।
मेरो परिचय दिन चाहन्छु। म चित्र मङ्गोल अथवा चित्र राई, हाल प्रवास सभा मलेसिया, घर मेरो ओखलढुङ्गा। र सर्वप्रथम त यस रास्ता अन्तर्राष्ट्रिय मञ्चका सम्पूर्ण टिमलाई हृदयदेखि नै जय मङ्गोल, जय मूलवासी। र आज यो कोभिड-19ले गर्दाखेरिमा कुनै हाम्रो कार्यक्रमहरू समितिहरू गठन गर्नु अलिक असम्भव भएको कारणले अनलाइन सिस्टमबाट हामीले गर्नुपर्ने भएको कारणले तपाईँहरूले गर्नुभएकोमा हाम्रो सर्वप्रथम त एकनाथ सर र हाम्रो अमर गुरुङ सर लगायत सम्पूर्ण टिमलाई, सम्पूर्ण यस टिमलाई म हृदयदेखि नै जय मङ्गोल, जय मूलवासी भन्न चाहन्छु। र सर्वप्रथम त कास्की र बागलुङ जिल्लाको हाम्रो नयाँ प्रदेश समितिका पदाधिकारीज्यूहरू र कार्यकालको अग्रिम अग्रिम शुभकामना व्यक्त गर्दै मलाई एक शब्द बोल्नु दिएकोमा हाम्रो धन्यवाद भन्दै म आफ्नो एक शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल, जय मूलवासी।
को अहिले चाहिँ अब हामीले शपथ खानु पर्यो। यो चाहिँ के भन्दाखेरि अनुसूची 3, यो विधानको चाहिँ अनुसूची 3 मा छ। यो चाहिँ यो अनुसूची 3 मा रहेको शपथ ग्रहणको ब्याहोरा छ। यो शपथ ग्रहणलाई चाहिँ अब हामी अब प्रतिज्ञा गर्छौँ। यो चाहिँ अब हाम्रो प्रतिज्ञा हो। अब प्रतिज्ञा चाहिँ अब सबैले चाहिँ आफ्नो छातीमा चाहिँ हात के अरे चाहिँ दाहिने के अरे चाहिँ देब्रे हात चाहिँ आफ्नो छातीमा राखेर दाहिने हात जयमङ्गल यसरी मुठी कसेर अनि कुमतिर कुममाथि चाहिँ यो बुढी औँठा यसरी राखेर सबैले तैनात हुनु पर्यो। अब सबैले यो चाहिँ तल माथि भन्ने हुँदैन। यो यहाँ जति आज कार्यक्रममा सहभागी छौँ सबैले गर्नुपर्छ। त्यो चाहिँ अब
क्यामेरा अन गर्न लाउनु
ल सुरु भयो है। अब म तपाईहरुलाई म भन्छु, तपाईहरुले चाहिँ आफ्नो आफ्नो नाम भन्ने, अनि मैले जे जे भन्छु त्यो कुरालाई चाहिँ तपाईहरुले मैले जे भन्छु त्यो कुरालाई चाहिँ फेरि तपाईहरुले दोहोर्याएर चाहिँ भन्नुपर्छ।
हजुर हजुर,
ल सबैजना रेडी है त?
अहिले 20 जना छौँ, अहिले 20 जना छौँ है। अघि चाहिँ 46 जना थियो होइन, अहिले 20 जना मात्रै छौँ। अलिकति हाम्रो मिस्टेक कार्यक्रम चलाएर मिस्टेक हो, अलिक पहिला नै दिनु सफल भयो।
होइन, बात छैन, कोही बात छैन, त्यसमा केही बात छैन। यसमा अब हामी धन्दा नमानौँ, यसलाई चाहिँ अब यस्ता साना कुराहरू भइरहन्छ, यसलाई चाहिँ हामीले विचार लाने कुरा छँदैछ। अब म सुरु गरेँ है त, तपाईँहरू रेडी हो नि त?
हजुर। हुन्छ, प्रमुख अतिथिलाई चाहिँ शपथ ग्रहण गर्नको लागि आदेश
हस्, धन्यवाद। म
विवेक विक्रम विके,
लाल च्याङ्बा,
मन राई,
म नेमा मङ्गोल, बस राजीव तामाङ।
भन्नुपर्छ के
एकैचोटि भन्नु। ल ठिक छ, कोही बात छैन। म
धनराई
मङ्गोल भएर जन्मे,
मङ्गोल भएर जन्मे,
मङ्गोल भएर बाँच्छु, मङ्गोल भएर मर्छु,
मङ्गोल भएर मर्छु।
हामी मङ्गोल हिन्दू होइनौँ,
हामी मङ्गोल हिन्दू होइनौँ,
जात जाति भन्दैनौँ,
जात जाति
भन्दैनौँ,
हिन्दू चाट मान्दैनौँ।
मान्दैनौँ।
शताब्दीौँ दबाइएका
शताब्दीौँ दबाएका
पछौटिएका मङ्गोलहरूको उत्थान
पछौटेका मङ्गोलहरूको
उत्थान
र अधिकारको निम्ति मरिमेट्नेछु।
अधिकारको निम्ति मरिमेट्नेछु।
मरिमेट्नेछु।
हर परिस्थितिसँग जुझ्नेछु। एमएनओ डाक्टर गोपाल गुरुङको झन्डा
झन्डा
राख्न,
राख्न
हाम्रो भावी पिँढीको भाग्य रेखा कोर्न,
हाम्रो भावी पिँढीको
रेखा कोर्न,
तिनीहरूको उत्थान र उज्जवल भविष्यको निम्ति
तिनीहरूको उत्थान र भविष्यको निम्ति
मर्न मार्न पनि डराउने छैन।
मर्न मार्न
मार्न पनि डराउने छैन।
म आफूलाई मङ्गोल हुँ भन्न
मङ्गोल हुँ भन्न
हच्कन्न
हच्कन्न
गर्छु। र गर्व गर्छु।
गर्व गर्छु।
म मङ्गोल धर्म, भाषा, लिपिको उत्थानमा प्राण भर्न जुट्नेछु।
उत्थानमा प्राण गर्न जुट्नेछु।
म जिउँदो मङ्गोल वंशजको जिउँदो रगत दिएर बाँच्नेछु, मर्नेछु। एमएनओ डाक्टर गोपाल गुरुङको गोप्य निर्णय, नीति,
नीति
निर्देशन प्राणभन्दा प्यारो मान्नेछु।
प्यारो मान्नेछु।
यसको विधान र मेनिफेस्टोको सधैँ इज्जत गर्नेछु।
इज्जत गर्नेछु।
एमएनओ डाक्टर गोपाल गुरुङलाई
गुरुङलाई
हानि पुग्ने कुनै पनि लोभ लालचमा फस्न तुच्छ सम्झिन्छु। एमएनओ डाक्टर गोपाल गुरुङको शत्रुलाई म आफ्नो शत्रु सम्झिनेछु।
म आफ्नो सम्झिनेछु।
एमएनओ डाक्टर गोपाल गुरुङको प्रति
एमएनओ डाक्टर गोपाल गुरुङको प्रतिज्ञालाई
ठान्नेछु।
ठान्नेछु।
जय मङ्गोल।
गोल।
जय मङ्गोल।
मङ्गोल।
ल, तपाईँहरूलाई एकदमै धेरै धेरै बधाई छ, शुभ छ। तपाईँहरूको चाहिँ कार्यकाल सफल रहोस्, अग्रिम शुभकामना व्यक्त गर्दछौँ। र तपाईँहरूलाई अन्तिममा म अनुरोध गर्दछु, तपाईँहरूले सम्पूर्ण चाहिँ आफ्नो कार्य समितिको विवरणहरू, तपाईँहरूको नागरिकताको फोटोकपी चाहिँ तपाईँहरूको चाहिँ आफ्नो फोटो समावेश गरेर कार्य समितिको विवरणसहित चाहिँ आज गठन भएको मितिहरू चाहिँ उल्लेख गरेर तपाईँहरूलाई चाहिँ सङ्घीय सभालाई जानकारी गराउनु पत्र चाहिँ पठाउनु पर्ने हुन्छ।
जय मङ्गोल।
यो म तपाईँहरूलाई अनुरोध गर्दछु। एक प्रति फोटो तपाईँहरूले नबिर्सिनु होला, अनि एउटा चाहिँ के अरे चाहिँ एक प्रति नागरिकताको फोटोकपी अनिवार्य रूपमा चाहिँ तपाईँहरूले समावेश गरेर कार्य समितिको चाहिँ विवरण सङ्घीय सभालाई चाहिँ एकदमै शीघ्रातिशीघ्र तपाईँहरूले चाहिँ उपलब्ध गराइदिनु हुनको लागि अनुरोध गरिन्छ। किनभने चाहिँ कतिपय कुराहरू तपाईँहरूको सम्पर्कसँग चाहिँ अझै घनिष्ठता हुनको लागि तपाईँहरूसँग चाहिँ समन्वय गर्नको लागि सहज होस्, ताकि आगामी दिनमा अझ तीव्र गतिले चाहिँ सङ्गठन अगाडि बढ्नलाई चाहिँ मद्दत पुगोस्। र तपाईँहरूले चाहिँ कुनै पनि चाहिँ त्यस्तो चाहिँ सोध्नु परेको खण्डमा अब अहिले गण्डकी प्रदेश नभएको अवस्थामा तपाईँहरूले सिधै सङ्घीय सभालाई चाहिँ सोध्न सक्नुहुन्छ र सङ्घीय सभाले निर्देश गरेको कुरालाई चाहिँ तपाईँहरूले अनुपर्ने हुन्छ। जसरी चाहिँ अन्य प्रवासमा रहनु भएकोले जसरी फलो गरिराख्नु भएको छ, अन्य चाहिँ यहाँका मातहतका सभाहरूले जसरी चाहिँ फलो गर्नुभएको छ भने त्यसरी नै अहिलेको नवगठित टिमले पनि फलो गर्नुपर्नेछ। यति भन्न चाहन्छु र तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै चाहिँ शुभकामना। र यहाँहरूले चाहिँ आज मलाई चाहिँ एउटा यो प्रमुख अतिथिको रूपमा चाहिँ मलाई चाहिँ आमन्त्रण गर्नुभयो, निमन्त्रणा गर्नुभयो र यो आयोजक टिमलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र रात पनि लम्बिसकेको छ, त्यसो भएकोले मैले कुरा लम्बा चौडा नगरिकन तपाईँहरूलाई चाहिँ एकदमै जुझारुता स्पष्टका साथ व्यक्तिवादी कुरामा नलागिकन सैद्धान्तिक भएर अडानमा चट्टानी अडान भएर र चाहिँ आकाशै फोरिए पनि धरती नै फोरिए पनि तपाईँले चाहिँ पहाड चट्टानै फोरिए पनि तपाईँले चाहिँ आफ्नो सिद्धान्त, आफ्नो दर्शन, आफ्नो एजेन्डाबाट चाहिँ विचलित नभइकन अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै म विनम्र अनुरोध गर्दछु र तपाईँहरूलाई शुभकामना, सम्पूर्णलाई चाहिँ यो शुभरात्रि पनि भन्न चाहन्छु र जय मङ्गोल, अभिवादन।
जय मङ्गल। जय।
फेरि पनि धन्यवाद दिन चाहन्छु। जय मङ्गोल जय मूलवासी भन्न चाहन्छु र म भूमिका नबाटिकन अब समय पनि धेरै बितिसकेको हुनाले सबै आफै पनि भएको छ। त्यसकारण यो अब हामीले प्रदेशमा यो निरन्तर अगाडि बढिरहने। अब यहाँ देखिहाल्नुभयो होइन, 16 वर्षको छोरीदेखि लिएर 70 वर्षको बुबासम्मको लामबद्ध छ यहाँनिर। उहाँ आफै यहाँ एकदम तदारुकता साथ सहभागिता जनाउनु भएको छ। त्यसले पनि एकदमै हामी युवाहरूलाई एकदम ऊर्जा मिलेको छ भन्न चाहन्छु र यसै अनुरूप हामीले बढिरहने क्रममा अग्रज बुद्धिजीवीहरूबाट चाहिँ सल्लाह सुझाव र सहयोग भइरहोस् भन्नु र हाम्रो बादशाह मिडिया हाम्रो ललित सरले चाहिँ धेरैभन्दा धेरै सल्लाह सुझाव मात्र नभएर उहाँले धेरै गाइडनेसहरू दिनुभएको छ र आर्यन सरले पनि त्यत्तिकै गाइड गरिराख्नु भएको छ। हाम्रो जीवन सरलाई पनि म धेरै सम्झिन चाहन्छु, उहाँले पनि धेरै गाइड गर्नुभएको छ र यो हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा हुनुहुने सरहरूलाई पनि म धेरै धेरै मिक्स गर्न चाहन्छु। उहाँहरूले मलाई यहाँसम्म पुर्याउनु भएको छ र उहाँहरूको समय, उहाँहरूले दिएको शिक्षालाई मैले एउटा उज्यालो बत्तीको रूपमा, प्रकाशको रूपमा बाहिर भन्दै यहीँ सकिएको भन्न चाहन्छु। जय मङ्गोल, जय मूलवासी।